हेलो नमस्ते, शिवा र शिवा। अनि हाम्रो सबिन राई युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला होइन। विशेष गरी चाहिँ अहिले दसैँ रहेको छ होइन। दसैँको एकदमै मङ्गलमय शुभकामना सबैजनालाई होइन, देश विदेशमा छरिएर रहनुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। अनि अब आफ्नो ठाउँमा अब हाम्रो यहीँनिर रहनुहुनेहरूले त आफ्नो ठाउँमा दसैँ मनाइराख्नु भयो होला होइन। सबैजनाको अब रमाइलो भएर होला होइन। हाम्रो त मैले भनिया भनेको छु, हाम्रो चाहिँ अब खासै त्यस्तो रमाइलो नभए तापनि होइन, खानेकुराहरू चाहिँ अब जे होस् खाइरहेको छौँ भन्नुपर्छ। अनि आज चाहिँ विशेष गरी चाहिँ म चाहिँ मुकबाङ भिडियोको लागि चाहिँ करेन्ट चाउचाउ मुकबाङ हुन्छ क्या। मेरो नन्द पनि आजभन्दा पनि अब सेकेन्डचोटि भनौँ न, फर्स्टचोटि पनि देखिसक्नुभयो। अब आजको भिडियोमा चाहिँ सेकेन्डचोटि देख्दै हुनुहुन्छ होइन। नन्द भाउजूको मुकबाङ भिडियो आउँदैछ भनौँ न। विशेष गरी चाहिँ अब आज चाहिँ यस्तै छ।
अब हाम्रो आगो पनि रेडी भइसकिसक्यो। यसमा चाहिँ अब हामीले मासु पकाउन लगाएको। हाम्रो क्यामेरा पनि यसरी स्ट्यान्ड रेडी छ यहाँनिर भिडियो गर्नको लागि। अनि यहाँनिर चाहिँ मासु काट्दै हुनुहुन्छ। यो चाहिँ एकदमै सुँगुरको लोकल मासु होइन भाउजू, कालो कि सेतो?
यो कालै हो, हाम्रोतिर कालो हुन्छ, झापातिर चाहिँ।
उतातिर त फेरि सेतो हुन्छ नि त, पुरै सेतो बङ्गुर भन्छ नि त।
काठमाडौँतिर चाहिँ बङ्गुरको हुन्छ होइन सेतो, हाम्रोतिर चाहिँ एकदमै कालो हो।
त्यो मिठो हुँदैन है?
कालो सेतो मिठो हुँदैन, कालो मिठो हुन्छ।
होइन सेतो हेर त बोसै बोसो छ यस्तो।
मासु
अब यसलाई मजाले फ्राई गर्ने है, अनि त्यसपछि मुकब्याङ हाम्रो स्टार्ट हुन्छ त्यसपछि चाहिँ है।
करेन्टसँग।
दामी तरिकाले काट्नुभयो भाउजूले। फेरि के हो यो भाउजू, यो चाहिँ सफा गर्नुपर्छ कि क्या हो?
म त तरिकाले काट्ने धुने हो त, अहिले पखाल्नुपर्छ नि मासु त।
हेर्नुहोस् हाम्रो मासु, हेर्नुहोस् मासु, वाउ।
मासै मासु हो दसैँको बेलामा त है।
दसैँको बेलामा त मासुै मासु हो क्या फेरि। उहाँ पनि कुकम्यान नै हुनुहुन्छ। कुकम्यान हेलो भनिदेऊ न।
हेलो, के भन्नु हेलो सर।
यति राम्री छ फेरि, यता हेर त कति राम्री छ फेरि हाम्रो बहिनी, यता हेर न।
ल सुमा चाहिँ यहाँ रेडी भइसक्यो होइन, काटकुट गरेर रेडी भइसक्यो। अनि
वा यो हाम्रो मासु आज मुकबाङको लागि रेडी हुँदैछ। यो पर पर यसलाई खर्याउने होइन त भाउजू, दामी तरिकाले।
हजुर
अब तेल खरिएको छैन अनि हालिदिने।
कराईमा अब हालिसक्यौँ होइन। अब यसलाई चाहिँ जति सक्दो रातो बनाउने कोसिसमा छौँ।
एकदम खर्याउने हो यो। यति छ, यसको आधी बनाउन ट्राई गर्ने हो।
हाम्रो चाहिँ साग अलिअलि भइरहेछ होइन, अनि यसो अलिअलि टिपिरहेछौँ। यो करेन्टमा लाएर खानु यस्तो मिठो हुन्छ क्या यो साग चाहिँ। खासै धेरै त भएको छैन, अलिअलि यस्तो छ पानीले गर्दा क्या यसपालि। ल हाम्रो मासु चाहिँ यतिको भयो होइन। यसलाई अझै खराउँदैछौँ, खराउन चाहिँ अझै रातो बनाउन चाहिँ अचार सक्यो अहिले,
भयो। अचार त सक्यो,
खरिनु चाहिँ मजाले खरिरहेको छ होइन। अब खाँदा कस्तो हुन्छ, टेस्ट कस्तो आउँछ भन्ने कुरा चाहिँ अहिले एकछिनमा खाएपछि थाहा हुन्छ।
मिठो हुन्छ होला, बवालै हुन्छ होला।
ल हाम्रो चाउचाउहरू चाहिँ यहाँनिर रेडी भएको छ। हाम्रो चाउचाउ चाहिँ चारवटा छ जम्मा होइन। एउटा चाहिँ अघि खाइ बहिनीले, अनि यहाँनिर पानी रेडी भइसक्यो, उम्लिन आँटिसक्यो उम्लिन। ल अब चाहिँ हाल्न थालिसक्यो बहिनीले। पाकिसक्यो होइन। अनि यहाँ मसला हालिँदैछ, अब टक्कसँग खान मात्र बाँकी छ है त।
हाई गाइस, म चाहिँ आज भाउजूको च्यानलमा आएको छु। अनि आज चाहिँ हामीले मुकबाङ गरौँ भनेर सोचेर यति धेरै खानेकुरा पकायो। यति धेरै त छैन, करेन्ट नुडल्स छु, अनि त्यसपछि यो सेकुवा, पोर्क सेकुवा जस्तै बनाएको।
धेरै त छैन, थोरै थोरै छ।
हामीले चाहिँ बनाउनु ट्राई चाहिँ गरेको हो, तर अब भयो भएन, तर खाँदा चाहिँ मिठै हुन्छ।
कालो भइरहेछ,
मलाई चाहिँ मिठै हुन्छ जस्तो लाग्छ।
कालो चाहिँ भइरहेछ होइन। अब एकदमै मुखबाट पानी आइसक्यो होइन। हामीले चाहिँ अब सबै
हामीले अघि सबै रेडी गरेको, आफै मिलेर हो बनाएको सबै।
होइन। म चाहिँ
अब हामी चाहिँ खानातिर लाग्छौँ है त।
खाना एकदम उयो आतुर भइसक्यो क्या, मेरो त मुखबाट पानी आइसक्यो। तपाईँ आएको छैन?
आइरहेछ, खाउँ न त अनि।
ल खाउँ त्यसो भए। ल ल है त, ल मासुबाट ल खानु न।
म चाहिँ यो या
म चाहिँ एकदमै करेन्टबाट नै खानु पर्यो
र पहिला होइन खाँदाखेरि यो खानु क्या भाउजू, होइन चिसो फर्स्ट बाइट।
मासु को। ल तपाईँहरूको लागि है त यो चाहिँ। ल खाएको, ल खालेको है त। टौसुक्का भयो।
यो हालेर खानु न भाउजू, कस्तो मिठो हुन्छ अमिलो।
होइन, आज चाहिँ फर्स्ट टाइम हाम्रो नन्द भाउजूको।
जुर्यो, फर्स्ट टाइम जुरेको हो यसरी, नत्र भने म कता भाउजू कता, भाउजूले मात्रै 1 केजी मासु खाइरहन्थ्यो। फेरि म आउँदाखेरि चाहिँ 1 केजी मासु पकाउनु भएन उहाँले। यति ठिकै छ,
अनि अरू ल मासु पनि खाइदिनु पर्यो है त।
ठिकै छ।
फेरि मासु फेरि कालो भइरहेको चाहिँ, मासु फ्राई गर्ने चाहिँ फेरि उहाँ हुनुहुन्छ होइन, उहाँले चाहिँ कालो बनाउनु भयो है।
तपाईँले मिलाउनु त, मिलाउनुहोस् त, मिठो हुन्छ। मासु मिठै छ त यतिको, अमिलो लाएर खाँदाखेरि ठिकै छ, अमिलो लाएर खानुपर्छ नि त। प्याज पनि खान्छु, प्याज खानु न भाउजू।
खानु अलिक सुक्खा भएछ है, हामीले चाहिँ सुक्खामा पनि फेरि छोडिँदैन।
करेन्ट त क्या छोड्ने कुरै होइन नि।
त्यही त
आज त सबै टिका लगायो होला।
हामीले त अझ टिका पनि लाउन मिलेन होइन, टिका पनि लगाएनौँ, अब यस्तै हो होइन, खायो बस्यो त्यही हो है।
त्यो ठिकै छ, टिका नलाए पनि रमाइलो भइरहेछ। भेटघाट त हो नि, सबै भेटघाट भइहाल्छ, आइहाल्छ भेटघाट गर्न।
भेट्ने हुनु भइरहेछ होइन, खानु मिलिरहेछ, मासु भात दन्काइरहेको छौँ। अनि हामीसँग पिउनेमा चाहिँ कोक छ है त, उहाँको पनि छ।
आज चाहिँ डाइस खेल्नु पनि जानुपर्छ होला हामी, डाइस खेल्नु
हामी त गएकै छैनौँ डान्स खेल्नु त नि, आज चाहिँ जानुपर्यो।
जाउँ न,
दसैँ आएको कति लगभग 4-5 दिन भयो, 3-4 दिन भयो हामी चाहिँ गएको छैनौँ। आज चाहिँ डान्स खेल्ने पनि हेर्नु जानु पर्यो क्या, खेल्नु पनि पर्यो।
जितेर आउनुपर्छ। तास खेल्नु आउँदैन नि त, अनि सजिलो त डाइस नै हो, त्यो भएर।
हाम्रो अन्त अलिअलि साग पनि छ है, भर्खर उम्रिँदै गरेको, मैले अघि बोटमै देखाएँ।
अनि त्यो त रोप्ने साग होला, सुक्यो भयो।
रोप्ने साग हो,
तर अहिले केही पनि छैन रहेछ सागसब्जीहरू,
केही छैन नि। अस्तिसम्म भेन्डी घिरौलाहरू टन्न थियो, अहिले चाहिँ छैन। अनि बहिनीले केही छैन भन्दै हुनुहुन्छ क्या।
भेन्डी त हुन्छ होला भनेर जस्तो लागिरहेको थियो।
भेन्डी सक्छ, मासु त मिठो भयो त हौ, यस्तै कालो भयो भने मिठो भयो। कालो चाहिँ किन भएको भन्नुहुन्छ भने खरेर भएको है, फेरि धेरै खरेर क्या, डढाएको चाहिँ होइन, खरेर चाहिँ भएको।
यसको त त्यो छाला सुत्दै पनि करङ करङ भएछ। राम्रै छ, राम्रै छ, तर
हाम्रो यो अमिलोमा चाहिँ रस पनि पुरा आउँछ क्या, दामी तरिकाले।
गर्मी है, त्यसमाथि यस्तो पिरो।
कहिले काहीँ हो है, कहिले खाँदैन।
म पनि त्यति धेरै आज खाँदिनँ।
क्या भाउजू, यो प्याज खाएर मेरो आँखा पोलिसक्यो, आँसु आइसक्यो क्या।
हो,
को खाम। मलाई त कस्तो गरम भयो, गरम भाउजू गरम।
के भयो? गर्मी भयो?
कम्ता
काठमाडौँमा बसेर आउनु भएको नि त शीतल हो, अनि यहाँ अब झापाको गर्मी त
झापा गरी पनि नदेखेको होइन भाउजू, झापामै हुर्के बढेको मान्छे हो
होइन, त्यो बानी भयो क्या, उता बसेर काठमाडौँ बसेर खानु भएको हो क्या, आँसु आइसक्यो।
बानी भन्दा नि भाउजू, तर झापा गर्मीमा चाहिँ एक नम्बर नै पर्छ क्या।
अब उहाँ चाहिँ शीतलमा बस्नु भएको नि त निकै वर्ष भयो नि त, 5-6 वर्ष भइसक्यो नि त शीतलमा बस्नुभएको, त्यही भएर
तपाईँ आएपछि गएकोमा 7 वर्ष भइसक्यो।
टक्क मैले बिहे गरेर आएँ होइन, टक्क उहाँ पनि जानुभयो, तर किन जानुभयो त्यो त मलाई पनि थाहा छैन होइन। बा अब किन जानुभएको खै, म त छक्कै पर्छु। किन जानुभएको भन्नु त? भाउजू मन नपरेर होला सायद, हो।
भाउजू त मलाई लास्टै मनपर्छ, भाउजू मलाई लास्टै मनपर्छ। म उसले बोयफ्रेन्ड लिएर आयो भने पनि एक्सेप्ट गर्न तयार छु। मैले त भनेको त भाउजूलाई, दादा अब बाहिर छ नि त, यहाँनिर यसो बोयफ्रेन्ड बनाउने भने बनाउनु है भाउजू भनेको मैले त।
मुखले क्या फेरि क्यामेराको अगाडि नि फेरि क्यामेराको पछिबाट फेरि चाँदे खुकुरी
होइन, मैले पहिलेदेखि भनेको हो।
मासु मिठो भयो भन्नु।
मैले त खाइसक्नु नि त भाउजू,
म मासु बढी खाएन।
त्यस्तो होइन नि। म भनेको थिएँ मसँग च्यालेन्ज गर्नु भने सक्नुहुन्न भनेको थिएँ, च्यालेन्ज गर्ने भनेको थियो, च्यालेन्ज गऱ्यो भने सिधै हार्थ्यो। यस्तोहरूले च्यालेन्ज गर्छु भन्नुहुन्छ, मैले सकिसक्यो 2 प्याकेट चाउचाउ।
खानुमा धेरै मासु खान्छु होइन, तर अलिक ढिलो खाँदो रहेछु क्या।
त्यो हो क्या हामी चाहिँ
खानु चाहिँ फेरि उहाँभन्दा रस खान्छु म।
बिरालो नाग्नु चाहिँ सक्दैन, त्यही हो,
अति नै भयो यो त,
बिरालोले चाहिँ नाग्नु सक्दैन उहाँले खानुभएको त्यस्तो।
यो त अति नै भएन र।
त्यो होइन, यो सत्य कुरा हो। सत्य कुरा भन्दा के को हप्ते
तर मलाई अस्ति 4X current ल्याएको थिएँ होइन, त्योभन्दा चाहिँ यो मिठो लाग्यो यार।
पिरो थियो कि थिएन?
पिरो थियो लास्टै,
त्यस्तो कसरी खानुभयो यार?
पिरो पिरो मिठो भयो। अब मासु छ, मासु खान्छु म है त। यति मासु छ, मासु पनि सक्नु आँट्यो।
तर आज मासु अलिक अलि भएछ क्या, धेरै नै
धेरै नै खरेछ,
होइन खरिएछ, कालो भएको छ, कडा पनि एकदम कडा भएको छ।
धेरै नै खरेछ अनि कडा भयो क्या है। तर पनि ठिकै छ यार, यस्तै मासु खाँदा चाहिँ रुच्छ क्या मलाई चाहिँ।
तपाईँलाई जे पनि रुच्छ, तपाईँलाई अर्को टाइपको पनि रुच्छ ल, गफै त हो नि। रुच्दैन, धेरै रुच्दैन हाम्रो भाउजू, धेरै रुच्दैन। त्यही बिरालोले चाहिँ नाग्नु सक्दैन अलिक,
गफ।
बिरालोले चाहिँ नाग्नु सक्दैन है। केटाकेटीहरू डिस्टर्ब गर्न आइहाल्छ, अहिले आयो गयो। प्याज खानु भाउजू, के हुन्छ प्याजले के हुन्छ थाहा छ? प्याज र त्यो बोसो खायो भने बोसो काट्छ।
प्याजले। अनि अमिलो पनि हालेन, अमिलोले पनि काट्छ, बोसो काट्छ।
यो खान्न है मासु म त खानु।
यसो अमिलो हाल्नै पर्छ, अमिलो नहाल्यो भने फेरि नो।
यहाँ छ अलिक मासु पनि खाइसक्नु,
तपाईँले त खानु भएन त्यसो त अमिलो त।
धेरै खानु।
एकचोटि सेकुवा बनाउनु न यार, यसरी गफ गर्दै खानु पनि मजा आउँछ क्या, रमाइलो हुन्छ।
हामीले त्यति खाइसक्यो पनि खाइसकेको जस्तो नभइकन खाइसक्यौँ क्या यस्तो।
खाइयो जस्तो खाएको पनि पच्छ क्या। अब यही कुरा अरू बेला खाएको भए हामीले गम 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 खान्थ्यौँ होला होइन, रुच्दैन पनि थियो।
रुच्दैन त्यो। आज फेरि खाइसक्यौँ सबै, हाम्रो मासु पनि सबै सकाप भयो।
अब रुच्दैन पनि थियो। अनि मैले मेरो भाउजूको यस्तो राम्रो रूप पनि देख्न पाउँदिनँ थिएँ, त्यस्तो पो हो क्या। अब हामीसँग चाहिँ बाँचेको कुरा भनेको यही कोक मात्रै छ, मसँग चाहिँ यति मात्रै छ, सबै कुराहरू सक्यो, फिनिस, अलरेडी फिनिस।
रित्यो।
हेर्नुहोस् त्यो योभन्दा पनि धेरै पनि खाइन्थ्यो, खान सकिन्थ्यो क्या, तर योभन्दा धेरै खानु त राम्रो त होइन नि त, पेटको लागि पनि।
स्वास्थ्यको लागि राम्रो त होइन, तर मुखले चाहिँ खोजिरहेछ है मेरो चाहिँ। तपाईँको खोजिएको छैन?
खोजिएको छ, अब नेक्स्ट टाइम खाउँला नि।
मुखले चाहिँ खोजिरहेछ। म त फेरि रास खाने मान्छे होइन। अब लास्टमा कोक छ, कोक खाने।
रास त रासै खाएको हो नि। अब काठमाडौँमा हेरेर, काठमाडौँ बसेर मैले देख्थेँ क्या रास खाएको, राम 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 खाना त सक्ने रहेछ ल। तपाईँलाई चाहिँ माने मेरो भाउजू, मैले माने भनेरै म उतै बसेर सलाम गरिदिन्थेँ उसलाई।
ल अब चाहिँ हामीले फाइनल्ली खानेकुराहरू सबै खाइसक्यौँ होइन। अब त्यस्तो धेरै खानेकुराहरू पनि हामीले ल्याएको थिएनौँ होइन, त्यही मासु अलिकति अनि प्याज अनि त्यसपछि करेन्ट चाउचाउ मात्रै लिएर आएको थियौँ होइन। अनि हाम्रो पिउनेमा चाहिँ कोक थियो, कोक पनि खाइसक्यौँ, सबै खानेकुराहरू खाइसक्यौँ होइन।
अब नेक्स्ट टाइम चाहिँ उहाँले रास खाएर देखाउनुहुन्छ है। चाहिँ उहाँ हुनुहुन्छ, उहाँले नेक्स्ट मुकब्याङ भिडियोमा चाहिँ रास नै खानुहुन्छ। यसको यो डबल, अहिले हामीले जति खायौँ नि त्यसको डबल उहाँले खाएर देखाउनुहुन्छ। सो आजलाई चाहिँ हाम्रो मुकब्याङ भिडियो यति नै थियो। इन्जोय पनि गऱ्यौँ हामीले, खाएको सबै खानाहरू मिठो पनि थियो है। अब नेक्स्ट टाइम चाहिँ अर्को मुकब्याङ भिडियो आउनेछ, तपाईँहरूले पनि हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। यसरी नै एकअर्कालाई सपोर्ट गर्नुपर्छ।
भन्दै जो जसले पनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै
आजलाई चाहिँ बाई बाई।
बाई बाई।